झमक्कै साँझ पर्यो, किरा फट्याङ्ग्रा कराउँदैछन् र डाँडा डाँडामा अझै पनि घामको थोरै थोरै किरण पहेँलो पहेँलो देखिरहेको छ। धुलिखेल, नगरकोट हुँदै यता झर्सिङ पौवा माथि यता देखिन्छ। यहाँको भ्यू दृश्य साँझको सुन्दर छ। आज लगभग एक महिनापछि फेरि पनि म गाउँतिर आएको। आज साँझ साँझ पख आइपुगेँ र साँझको वातावरण यस्तो सुन्दर छ। किरा फट्याङ्ग्रा गाइरहेका छन्, आफ्नै भाका शैलीमा गाइरहेका छन्, रमाइरहेका छन् र अँधेरोले बिस्तारै आफ्नो अँधेरो हुने क्रम जारी राख्दैछ। देखिएको घामको किरण बिस्तारै बिस्तारै टाढा हुँदैछ। यस्तै हो, आज घामको किरण टाढा हुन्छ, भोलि बिहान फेरि पनि झुल्किन्छ। बिहानको मिरमिरेसँगै रातको अँधेरो फेरि हटिसकेको हुन्छ र यो संसारमा हुने दिन र रातको प्राकृतिक प्रक्रिया यही हो। तर मान्छे चाहिँ डाँडा काटिसकेपछि फेरि पनि झुल्किँदैन। अनि जसले सृष्टिकर्ता परमेश्वरमा विश्वास गरेको छ उनीहरू चाहिँ ख्रीष्टको दोस्रो आगमनमा झुल्किन्छन् अथवा बौरी उठ्छन्। यही हो। अनि हामी मानिस बिहानको सूर्य उदयदेखि साँझको समयसम्म खटिरहेका हुन्छौँ, मेहनत गरिरहेका हुन्छौँ र पनि एक छाक भात अनि लाउने कपडा धान्नलाई गाह्रो परिरहेको अवस्था छ। जिन्दगीको अवस्था यस्तै छ है।